प्रोजेक्ट रिपोर्ट राइटिङको लागि के के कुराहरू आवश्यक पर्न सक्छ त्यसको चाहिँ सर्ट तपाईहरुलाई टिप्सहरू आज म प्रोभाइड गर्दैछु। So let me begin with contents. जस्तो टेबल अफ कन्टेन्ट्स बनाउनु पर्ने हुन्छ फर इजी एक्सेस हैन रिडर्सहरूको लागि। सो कन्टेन्ट बनाउँदाखेरि चाहिँ तपाईले त्यो जुन की हेडिङहरू हुन्छ त्यसलाई चाहिँ बोल्डमा राख्न सक्नुहुन्छ र सब हेडिङलाई चाहिँ तपाईले नर्मल फन्टमा राख्न सक्नुहुन्छ है। त्यस्तै गरी अब जस्तो ल्याङ्ग्वेजको कुरामा चाहिँ यदि तपाईहरुले चाहिँ इङ्ग्लिसमा रिपोर्ट लेख्दै हुनुहुन्छ भने इङ्ग्लिसको पनि विभिन्न स्कुलहरू छ, कुनैले ब्रिटिस इङ्ग्लिसमा लेख्छ, कुनैले अमेरिकन इङ्ग्लिसमा लेख्छ, जे भए पनि त्यसलाई चाहिँ स्ट्यान्डर्डाइज हुनु पर्यो है। जस्तो ब्रिटिस इङ्ग्लिस छ भने सर्टेन वर्ड्सहरू चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले लेखिन्छ, जस्तो COLOUR, PROGRAMME हो, यस्ता कुराहरू चाहिँ तपाईँले याद गर्नु पर्यो हैन। सो स्ट्यान्डर्ड हुनु पर्यो। एउटा रिपोर्टमा चाहिँ एउटै रिपोर्टमा PROGRAMME लेख्नु भएको छ, काहीँ चाहिँ PROGRAM लेख्नु भएको छ, काहीँ चाहिँ COLOR लेख्नु भएको छ, काहीँ COLOUR लेख्नु भएको छ, त्यस्तो चाहिँ नगर्नु होला। सो एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा लेख्नु होला। अनि अब आजकल चाहिँ सजिलो पनि छ, जस्तो तपाईहरुले केही डाउट छ भने चाहिँ तपाईहरुले विभिन्न हैन अनलाइन सोर्सेसहरूबाट पनि चेक गर्न सक्नुहुन्छ। बेस्ट चाहिँ तपाईहरुले वर्डमा चाहिँ वर्डको बटम राइटतिर गएर तपाईहरुले डिफल्ट ल्याङ्ग्वेज चाहिँ ब्रिटिस इङ्ग्लिस हो भने इङ्ग्लिस युके, अमेरिकन इङ्ग्लिस हो भने इङ्ग्लिस युएसमा त्यसलाई चाहिँ चेन्ज गर्नुभयो भने अटोमेटिकली त्यस्तो चाहिँ एड्रेस हुन्छ है तपाईहरुको कन्फ्युजनहरू। अब फन्टतिर जाउँ। फन्टमा चाहिँ जस्तो तपाईहरुले एउटा कन्सिस्टेन्ट फन्ट युज गर्नु होला थ्रु आउट the report है। काहीँ चाहिँ एउटा फन्ट, बिचमा अर्को फन्ट, त्यस्तो चाहिँ नगर्नु होला। अनि फन्ट पनि अलि फर्मल स्ट्यान्डर्ड खालको फन्ट युज गर्नुभयो भने राम्रो हुन्छ, जस्तो एरियल, टाइम्स न्यू रोमन अनि यो गिल स्यान्स र जस्तो ग्यारामोन्ड, यसलाई चाहिँ अलिक फर्मल फन्टहरू भनिन्छ। जस्तो तपाईहरुले अरू आर्टहरूमा, अरू पावर पोइन्टहरूमा चाहिँ विभिन्न फन्टहरू देखिराख्नु भएको होला, तर when it comes to formal submission रिपोर्टहरूमा चाहिँ एउटा स्ट्यान्डर्ड फर्म फलो गर्दा राम्रो हुन्छ। फन्ट साइजको कुरामा पनि जस्तो तपाईहरुले हेडिङहरूमा चाहिँ अलिकति बढी अलिक ठुलो साइज राख्नुपर्ने हुन्छ है, वेराज नर्मल न्यारेटिभहरूमा चाहिँ अलिक कम साइज राख्दा राम्रो। सकेसम्म हेडिङहरूमा चाहिँ फर हैन च्याप्टर, सब च्याप्टर अथवा टाइटल सरी टेबलहरूमा चाहिँ तपाईहरुले अलिक फर्मल फन्टहरू राख्न सक्नुहुन्छ, सरी बोल्ड पनि गर्न सक्नुहुन्छ। अनि पेज नम्बर, फुटनोटहरूमा पनि तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भने अलिकति एक साइज कम हैन, अनि जस्तो टेबलको अनि बक्सहरूमा पनि एक साइज कम अथवा दुई साइज कम चाहिँ गर्न सक्नुहुन्छ एज पर नर्मल हैन टेक्स्टहरूको कम्पेरिजनमा चाहिँ। अब कभर पेजको कुरामा चाहिँ जस्तो नर्मल्ली तपाईहरुको कभर पेजमा के के कुरा हुनुपर्छ, यसरी नै हुनुपर्छ भन्ने छैन, तर के के कुरा चाहिँ हुनुपर्छ भन्दा एउटा कभर फोटो भयो, अनि त्यसपछि रिपोर्ट राइटिङ गाइडलाइन अथवा त्यसको टाइटल है, अनि त्यसपछि अथर, अनि इन्स्टिट्युसन छ भने इन्स्टिट्युसनको नाम, अनि सबमिसन मन्थ एन्ड इयर, त्यस्ता कुराहरू राख्नुपर्ने हुन्छ। त्यसै गरी cover page back of cover पेजमा चाहिँ जस्तो के के कुराहरू राख्न सकिन्छ भन्ने कुरामा चाहिँ जस्तो त्यो प्रोजेक्ट हो भने चाहिँ प्रोजेक्ट कसले इम्प्लिमेन्ट गर्दैछ, को हो त्यसको funding agency, cover photo use गर्दै हुन्छ भने त्यसको सोर्स के हो, केही डिस्क्लेमर चाहिन्छ भने चाहिँ है, अनि अब जस्तो कपिराइटको कुराहरू हुनसक्छ, अनि अब additional information about the organization त्यस्तो कुराहरू, रिकमेन्डेड साइटेसन पनि राख्न सक्नुहुन्छ in case of research reports, अनि लोगो अफ स्टडी पार्टनर्स हैन, को को इन्भल्भ हुन्छ, अनि अथरको नामहरू, पब्लिसिङ हाउसहरू, यस्ता डिटेलहरू पनि तपाईहरुले चाहिँ राख्न सक्नुहुन्छ। अफ कन्टेन्ट्सको कुरामा चाहिँ जस्तो अघि मैले देखाए जस्तो तपाईले मेन हेडिङलाई चाहिँ बोल्ड गर्ने, सब हेडिङलाई चाहिँ तपाईले रेगुलर फन्टमा राख्न सक्नुहुन्छ। अनि जस्तो अर्को चाहिँ तपाईको चाहिँ के गर्न सक्नुहुन्छ भने च्याप्टर वाइज चाहिँ तपाईले अलिकति ग्याप राख्न सक्नुहुन्छ, so that it is easier to understand हैन, यहाँदेखि च्याप्टर छुट्टिन्छ भनेर, नभए धेरै कन्जस्टेड जस्तो पनि देखिन्छ। त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो। अब हेडिङको कुराहरूमा चाहिँ जस्तो यहाँ हेर्नुभयो भने जस्तो कभर पेजको यहाँ कभर सब टाइटललाई चाहिँ हेडिङ परेन, तर मेन टेक्स्टहरूमा चाहिँ एउटा हेडिङ राख्दाखेरि चाहिँ जस्तो जुन मेन सेक्सन हो, च्याप्टर हो, त्यसमा चाहिँ हेडिङ 1 राखिदिने, सब च्याप्टरहरूमा हेडिङ 2हरू राखिदिने, त्योभन्दा पनि बिलो अरू केही छ भने चाहिँ हेडिङ 3 राखिदिने हो। त्यसरी एउटा स्ट्यान्डर्डाइज गर्न सक्नुहुन्छ। पेज नम्बरिङमा पनि तपाईँहरूले चाहिँ एउटा स्ट्यान्डर्ड फलो गर्नुपर्ने हुन्छ। अब जेनरली चाहिँ कस्तो गर्न सकिन्छ भने टाइटल राख्यो, त्यसपछि आएर अनि यता राइट साइडमा चाहिँ पेज नम्बर राख्ने चलन छ धेरै जसोमा, त्यसरी गर्न पनि सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ जस्तो हामीले पेज नम्बरहरू राख्दाखेरि चाहिँ जुन content, acknowledgement, acronym, list of tables, executive समरीहरूमा चाहिँ जस्तो रोमन नम्बरमा अब है I double I है ट्रिपल I हो त्यसरी गरिन्छ। वेयरएज तपाईँको मेन च्याप्टरदेखि स्टार्ट हुँदा चाहिँ पेज 1 पेज 2 गरेर त्यसरी पेज नम्बरिङ गर्ने चलन छ धेरै जसोमा। सो त्यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पेज ब्रेक भन्ने अप्सन छ वर्डमा, त्यहाँ गएर चाहिँ तपाईँहरूले त्यो पेज ब्रेक युज गरेर जस्तो च्याप्टरदेखि चाहिँ 1 2 3 4 गरेर त्यसरी तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ है। त्यसै गरी एक्नोलेजमेन्ट लेख्दाखेरि चाहिँ जेनरली अब हामी कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा चाहिँ जस्तो कुनै अब होइन धेरै कन्सोर्टियममा अथवा ठुलो प्रोजेक्टहरूमा चाहिँ कसरी लेखिन्छ भन्दा जस्तो एक्सटर्नल टिमहरूलाई चाहिँ पहिला एक्नोलेज गरिन्छ, जस्तो starting with the government officials होइन, अनि त्यसपछि अरू अर्गनाइजेसन एट सेन्ट्रल डिस्ट्रिक्ट होइन, सब डिस्ट्रिक्ट, अब अहिले प्रोभिन्सियल, त्यो तरिकाले गर्न सकिन्छ। अनि एक्नोलेजमेन्ट लेख्दाखेरि चाहिँ अब धेरै जसोमा चाहिँ कसरी लेखिन्छ भने we are highly grateful to your support for completion of the study भन्ने हुन्छ, तर एक्ज्याक्टली कस्तो सपोर्ट गर्नुभयो त्यो पनि खुलाइदिनु भयो भने अझ राम्रो हुन्छ। जस्तो कसैले कोअर्डिनेसनमा सपोर्ट गरेको होला, कसैले डिजाइनमा गरेको होला, हो त्यस्तो कुरा पनि खुलाइदिनु भयो भने राम्रो हुन्छ। लास्ट प्याराग्राफतिर चाहिँ आफ्नो इन्टरनल टिमहरू, प्रोजेक्ट पार्टनरहरू अनि रिसर्च पार्टिसिपेन्ट्सहरू त्यसरी गरिन्छ। अनि अन्तिममा चाहिँ अब कसले होइन रिप्रेजेन्ट गर्छ त्यो एन्टायर टिमको, त्यसको प्रिन्सिपल अथर अथवा संस्थाहरूले चाहिँ तल लेख्ने गरिन्छ। एउटा इक्जाम्पल चाहिँ यो एनडिएचएसको यसरी गरेको छ होइन, जहाँ उनीहरूले चाहिँ टेक्निकल एडभाइजरी कमिटी यस्तो यस्तो मिनिस्ट्री अफ हेल्थबाट स्टार्ट गर्यो होइन, हो यसरी चाहिँ हामी गर्न सक्छौँ। अनि त्यसपछि बिस्तारै अरू एक्सटर्नल एजेन्सीहरूको, डोनर एजेन्सीहरूको लाई चाहिँ उनीहरूले एक्नोलेज गरेको छ, उनीहरूको एप्रिसिएट गरेको छ। एक्रोनिमहरू होइन युज गरिन्छ, जस्तो फर इक्जाम्पल गभर्मेन्ट भन्ने खालको चाहिँ युज नगर्नु होला टेक्स्टहरूमा चाहिँ, यो चाहिँ अलिक इन्फर्मल खालको भयो। तर मिनिस्ट्री अफ हेल्थलाई चाहिँ एमओएच गर्न सकिन्छ है। त्यसको चाहिँ लिस्ट अफ एक्रोनिम भनेर पनि माथि राख्ने गरिन्छ जेनरली कन्टेन्ट पछि। अनि एकचोटि सुरुमा लेख्दाखेरि चाहिँ तपाईँले पुरै खुलाएर लेख्नु पऱ्यो, अनि त्यसपछि एक्रोनिम युज गरेपछि अन्य सेक्सनमा चाहिँ हामी त्यसैलाई कन्टिन्यू गर्न सक्छौँ है, सर्ट फर्मलाई नै। एक्जिक्युटिभ समरीको अघि कुरा निस्केको थियो। सो एक्जिक्युटिभ समरीमा चाहिँ धेरै जसोमा चाहिँ ओभरभ्यू अफ the study होइन, कन्टेक्स्ट अफ अब्जेक्टिभ्स, अनि डिस्क्रिप्सन अफ मेथड्स एप्रोचेस, अनि ब्रिफ डिस्क्रिप्सन अथवा समरी अफ the findings, यस्तो चाहिँ मेन एक्जिक्युटिभ समरीमा लेखिन्छ। धेरै लामो एक्जिक्युटिभ समरी पनि राम्रो हुँदैन। समरी भन्ने बित्तिकै 2 पेजसम्मको चाहिँ ठिकै हुन्छ है। अब लेख्दाखेरि यसरी लेख्ने गरिएको छ, जस्तो के के होइन के फाइन्डिङ्स के छ त्यसको चाहिँ मेजर के आयो त भन्ने किसिमले 2-3 पेजसम्मको राम्रै हुन्छ। फुटनोटको कुरामा चाहिँ जेनरली फुटनोट भनेको चाहिँ के हो भन्दा कतिको चाहिँ कन्फ्युजन के छ भने जस्तो जुन साइटेसन गरेपछि तल लेख्ने पनि चलन हुन्छ, तर खास फुटनोटको अर्थ चाहिँ के हो भन्दा समरी कुनै पनि चिजको चाहिँ एडिसनल इन्फर्मेसन दिनु पर्यो भने चाहिँ हामी फुटनोट युज गर्ने हो होइन। तपाईँले टेक्स्टमा लेख्दाखेरि अलि अन्नेसेसरी इन्फर्मेसन हुनसक्छ मेन टेक्स्टमा भने त्यसलाई चाहिँ हामी फुटनोटको रूपमा राख्न सक्छौँ हैन, so that it gives better understanding about that issue topic है। त्यो किसिमले चाहिँ हामी फुटनोटहरू राख्न सक्छौँ। सो फुटनोट चाहिँ यसरी नम्बरिङ गरेर तपाईँले वर्ड फाइलमै इन्सर्ट फुटनोट्स भन्ने गरेपछि तपाईँको यसरी अटोमेटिकली पेजको अन्तिमतिर तलतिर बस्छ। च्याप्टरहरू लेख्दाखेरि चाहिँ आइडियली चाहिँ कस्तो तपाईँहरूलाई के गर्न सकिन्छ भने तपाईँले चाहिँ अलि स्ट्यान्डर्ड वे रिपोर्ट बनाउने हो भने एउटा कभर फोटो जस्तो त्यो च्याप्टरलाई चाहिँ एक्सप्लेन गर्ने खालको कभर फोटो जस्तो गरिदिनु भयो भने अझ त्यसले राम्रो कन्टेक्स्ट दिन्छ। अनि च्याप्टर लेख्दाखेरि चाहिँ माथि चाहिँ के फाइन्डिङ्सहरू रिपोर्ट रिसर्च रिपोर्टहरू छ भने चाहिँ तपाईँले त्यो पर्टिकुलर सेक्सनको चाहिँ के फाइन्डिङ्सहरू यस्तो बक्सहरूमा पनि बनाउन सक्नुहुन्छ है। बक्समा चाहिँ अलिकति कस्तो हुनु पर्यो भने ढ्याक्क एकदमै होल पेज खालको चाहिँ हुनु भएन, ठ्याक्क चाहिँदो इन्फर्मेसन त्यो चाहिँ राख्न सकिन्छ, चाहे त्यो टेक्स्टमा या कुनै फिगर हरूमा अथवा यो फ्लो चार्टहरूमा त्यस्तोहरूमा बनाउन सकिन्छ। त्यो पनि एकदमै एक्सेसिभ युज हुनु भएन। जब तपाईँको रिसर्चको लागि चाहिँ त्यसले एडिसनल सपोर्ट दिन्छ भने तपाईँले चाहिँ यसरी बनाउन सक्नुहुन्छ। टेबल डिजाइनको कुरामा चाहिँ जस्तो क्वान्टिटेटिभ टेबलहरूमा चाहिँ हामी यसरी बनाउन सक्छौँ। जस्तो टेबल यो भयो, टेबलको टाइटल लेखिदिने अनि त्यसपछि त्यसको फन्ट साइज चाहिँ नर्मल टेक्स्टकै हिसाबले तर बोल्ड गरिदिने, तर भित्रको चाहिँ तपाईँको टेबलको चाहिँ कन्टेन्टको साइज चाहिँ एक साइज कम या दुई साइज कम डिपेन्डिङ अपन तपाईँको कतिको हैन भास्ट छ तपाईँको टेबलको कन्टेन्ट, त्यसमा पनि भर पर्छ। अनि पेजको लिमिटेसन अनुसार त्यसलाई पनि ध्यान दिनु होला। अनि लेफ्ट अलाइनमेन्टमा चाहिँ मेन तपाईँको चाहिँ भेरिएबलहरू राख्न सक्नुहुन्छ। अनि त्यसपछि अनि अरू डेटाहरू चाहिँ तपाईँले सेन्टर अलाइनमेन्ट गर्दा राम्रो हुन्छ। अघि बक्सको कुरा गरेँ, जस्तो बक्सलाई चाहिँ तपाईँले टेक्स्टमा लेख्दा लेख्दा साइडमा चाहिँ यसरी राख्न सक्नुहुन्छ है। क्वालिटेटिभमा चाहिँ हामी कोट्सहरू युज गर्छौँ। सो कोटहरू युज गर्दाखेरि चाहिँ हामीले यसरी ट्याब अप्सन दिएर चाहिँ अलिकति त्यसलाई चाहिँ छुट्याउन सकिन्छ है। सो टेक्स्ट एउटा स्ट्रक्चरमा हुन्छ भने कोटहरू चाहिँ अलिकति इन्डेन्ट गरिएको हुन्छ, त्यसलाई चाहिँ ट्याब, एक ट्याब अथवा दुई ट्याब दिएर चाहिँ तपाईँले त्यो कोटहरू इटालिक्समा राखेर राख्न सक्नुहुन्छ, अथवा यसरी क्वेसन एन्सर फर्ममा पनि हुनसक्छ है। अब साइटेसन र रेफरेन्सिङ एकदमै इम्पोर्टेन्ट हुन्छ रिपोर्टमा चाहिँ। अब त्यसको लागि पनि एउटा स्ट्यान्डर्ड फर्मेट युज गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले सिकागो म्यानुअल युज गर्नुहुन्छ भने त्यसलाई चाहिँ कसरी गरिन्छ भन्ने यहाँ देखाइएको छ। जस्तो वान अथर हो भने लास्ट नेम र पब्लिकेसन डेट भयो, दुईजना छन् दुईजनाको लास्ट नेम, दुईजनाभन्दा बेसी छ भने एटोल युज गर्ने, अनि विभिन्न सोर्सेस अफ रेफरेन्स अनुसार चाहिँ यो फर्मेट चेन्ज हुन्छ। सो तपाईँहरूले चाहिँ एकचोटि साइटेसन फर्मेट हेर्नुपर्ने हुन्छ त्यो पर्टिकुलर साइटेसनको लागि। जेनरली हामीले युज गर्ने एपिए हैन, एमएलएहरू छ, सिकागो म्यानुअल भयो, भ्यान्कुभरहरू भयो। सो आफ्नो साइटेसन रेफरेन्सिङ फर्मेट अनुसार यसलाई राख्नुपर्ने हुन्छ। एनेक्सेसहरूमा अथवा हैन एपेन्डिक्सहरूमा चाहिँ हामीले अब विभिन्न सपोर्टिङ डकुमेन्ट्सहरू राख्न सक्छौँ, जस्तै study team members, data collectors, अब ट्रेनिङ सेड्युलहरू, टुल्सहरू, यसरी चाहिँ हामी राख्न सक्छौँ है। So this is a brief overview of a research report. So if you have any queries, then I'll be happy to respond in the comment section. Thank you.